स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरू र बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू मनपर्छ भने च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि रहेको छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट तपाईले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। अब ढिला नगरिकन तपाईहरुका जिज्ञासाहरूतर्फ लाग्छु। साथै म जानकारी गराउँ कि हाम्रो एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो पेड ग्रुपमा रहेर हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाउनु भएर जानकारी गराउनुहोला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। बीएफसी डोर्दी र जीएफएल हेर्नु भन्नुभएको छ। बेस्ट फाइनान्स बीएफसी करेक्सन आउने सम्भावना बढी देखिएको छ। अन्तिम भनौँ न लास्टभन्दा अगाडिको दिनमा अलिकति हायर प्राइसलाई रिजेक्सन भएर अलिकति इन्डिसिसिभ मोडमा चाहिँ लगानी गर्दा थियो भने नेक्स्ट डे सेलिङ आएको छ। अब 425 सम्म करेक्सन आउन सक्ने सम्भावना बढी देखियो। उसो त एउटा ट्रेन लाइनको सपोर्टमा आएर टक्क अडिएको पनि देखिन्छ। यसको सप्लाई हेर्नुहुन्छ भने 34,19,000 कित्ता हो। सप्लाई चाहिँ कम नै मान्न सकिन्छ बेस्ट फाइनान्सको। निकै राम्रो मुभ दिएको हो यसले पनि है। बढ्ने ठाउँ माथि छँदै छैन भन्ने चाहिँ हुँदैन। पुरानो हाईसम्म ढिलो चाँडो फाइनान्सहरू पुग्ला किनभने सप्लाई कम छ। सो तपाईँले बाई गर्ने सोच बनाउनु भएको छ भने करेक्सन यहीँबाट है 444बाट विथ भोल्युम माथि जान थाल्छ भने पनि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। 475 पहिलो टार्गेट हुन्छ, होइन भने 425 वा यसको नजिकसम्म आएर फर्किन थाल्छ भने तपाईँ हेर्नुपर्ने हुन्छ बेस्ट फाइनान्सको कुरा गर्दाखेरि। अनि खातामा भएकालाई फाइदा छ भने अझै पनि इन्टरडेमा हाई जाँदाखेरि एकपटक प्रफिट बुक गर्दा राम्रो, 50% प्रफिट बुक गर्नु पनि सक्नुहुन्छ वा पुरै गरे पनि वान्स एकचोटि चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। दोर्दीको कुरा छ। दोर्दी पछिल्लो समयमा चाहिँ ट्रेन्ड अलिकति कमजोर भएको थियो। तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने जब एउटा स्टक एउटा सेयरमा चाहिँ एउटा स्टकमा हाईहरू चाहिँ निरन्तर तलतिर सर्दै जान्छन्, लोवर हाईहरू बन्दै जान्छन् नि, त्यति बेला त्यो स्टकको चाहिँ ट्रेन्ड कमजोर छ भन्ने कुरा बुझिन्छ र जबसम्म रिभर्सलको सङ्केत आउँदैन तबसम्म हामी त्यस्तोमा इन्ट्री गर्नु हुँदैन। तर पछिल्लो समय चाहिँ त्यो ट्रेन्ड रिभर्सल चाहिँ भएको हो, किनभने यो पुरानो हाईभन्दा माथितिर एउटा हायर हाई बनायो र त्यसपछि फेरि त्यही लेभलमा 3 पटकसम्म ठोकिसकेको छ, नयाँ हाई बनाउन सकेन र एउटा चाहिँ हायर लोहरू भने फर्मेसन गर्दै गइरहेको छ। एउटा सपोर्ट हायर लोको सपोर्टमा आयो 422तिर। अब रिस्क लिएर यहाँनिर हामी इन्ट्री गर्न सक्छौँ। 411 राम्रै सपोर्टको बिन्दु हो। अब यसमा तपाईँले यो लेभलमा किनेर 405लाई विथ भोल्युम ब्रेक दिन्छ भने स्टप लस गर्ने हिसाबले यो लेभलमा तपाईँले बाई गर्न सक्नुहुन्छ है। दोर्दीमा 18,98,000 किता सप्लाई भएको यो कम्पनी पास्टमा हेर्नुहुन्छ भने 560सम्म पुगेको देखिन्छ। यो चाहिँ अब निसन्देह रूपमा एउटा बिग प्लेयर लागेर कोही लागेर नै यतिको भएको हो, नत्र त्यस्तो आधार स्पष्ट रूपमा चाहिँ यो लेभलमा पुग्नुपर्ने आधार फन्डामेन्टली त्यस्तो सपोर्ट गरेको चाहिँ होइन। जीयुएफएल पनि भन्नुभएको छ, यो पनि त्यस्तै खालको स्टक चाहिँ रह्यो। जीयुएफएल पनि कुनै बेला राम्रैसँग मेनिपुलेसन भएर बढेको थियो। तपाईँ हेर्नुहुन्छ भने 928, 960सम्म पुग्यो क्यारे। त्यो लेभलमा फस्नेहरू निकै प्यानिक हुनुहुन्छ पक्कै पनि। अहिले आजको दिनमा हामी बाईको लागि हेर्न मिल्ने स्टकमध्ये पर्छ यो है। एउटा रिभर्स हुन्छ कि भन्ने खालको सङ्केत देखिएको छ र योभन्दा अगाडिको हाईभन्दा माथि क्लोज दिएको छ। त्यो आफैमा एउटा राम्रो पक्ष हो है। नयाँ हाई बनाउने प्रयास गरिरहेको छ भने नयाँ हाई बनाउने प्रयास गरिरहेको छ र यहाँनिर चाहिँ केही समय खेलेर यो जुन तपाईँ एकदम कन्फर्मेसन पछि बाईको लागि एउटा जुन ट्रेन लाइन ड्र भएको छ त्यो ट्रेन लाइनभन्दा माथितिर विथ भोल्युम क्लोज दिन थाल्छ भने तपाईँ पहिलो टार्गेट 840 र दोस्रो 900 र सोभन्दा माथिको टार्गेट सहित इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेको जोनमा चाहिँ तपाईँले पार्सली मात्रै लिँदा बेटर हुन्छ भन्ने सुझाव रह्यो। एएचएल बाइङ पोइन्ट राधी पनि भन्नुभएको छ। एएचएल सप्लाई कम भएको एउटा हाइड्रो पावर हो, खासै धेरै सप्लाई छैन यसमा। यसको सप्लाई 8,40,000 कित्ता हो।
बजारमा मूल्य हेर्नुहुन्छ भने 497 छ। तपाईँले यसलाई 475को लेभलमा अथवा यो ट्रेन्ड लाइनलाई टच गरिसकेपछि बाइको लागि हेर्न सक्नुहुन्छ। अहिले तत्काल भने यसमा सेल नै आएको हो, एउटा रेसिस्टेन्सभन्दा तल विथ भोल्युम बेरिस टाइपको क्यान्डल बनेर घटेको छ। तर यस्तो स्टकहरू चाहिँ प्रायः धेरै घट्दैनन्, धेरै अङ्कले घट्ने चान्स न्यून रहन्छ किनभने सप्लाई कम छ। 26मा लकिङ खुल्ने यो कम्पनीको फन्डामेन्टल अवस्था भने त्यति राम्रो छैन, माइनसमा छ इपिएस। लकिङ खुल्ने समय टाढा नै भएको हुनाले यसमा ट्रेडिङ अवसरहरू आइरहन्छन्। सो हजुरले यसलाई बाईको लागि 480को लेभलबाट अलर्ट हुनुहोस्। 480, 460 र 446 यी बिन्दुहरू कहाँनिरबाट यसले रिभर्स गर्न खोज्छ त्यहाँनिर हामी क्याच गर्न सक्छौँ। बाईको लागि यो कम्पनी खास गरी सर्ट टर्मको लागि not bad हो, यो कम्पनी राम्रै छ भन्न चाहेँ है त। एमएलबिबिएलको बारेमा फर बाई भन्नुहुन्छ। राम्रो स्टक हो मिथिला एमएलबिबिएल। अहिलेको रिपोर्ट अनुसार चाहिँ राम्रो मान्छु म यो कम्पनीलाई। 9,60,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको तपाईँले हेर्नुहुन्छ भने इपिएस 20 र वितरणयोग्य मुनाफा 18 छ, 169को नेटवर्थ र एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र देखिन्छ। सो स्टक्सलाई चाहिँ नराम्रो भन्नै मिल्दैन, राम्रो स्टक छ। बाइकको लागि नै हेर्न सक्नुहुन्छ। 1424मा आयो, पहिलो सपोर्टको नियर 1400 फर्स्ट सपोर्ट, 1300 दोस्रो सपोर्ट, यिनै सपोर्ट बिन्दु मध्येबाट कतैबाट फर्किन सक्छ। तपाईँले फर्किने सङ्केत देख्नुभयो भने चाहिँ तपाईँ क्विक इन्ट्री गर्दा पनि हुन्छ। यो अब फर्कियो भने यसको पहिलो टार्गेट नै 1600को हुन्छ है। अनि अलिक लङसम्म पनि राख्न सक्नुभयो भने यसले चाहिँ 2000देखि 2500सम्मको बिन्दु टच गर्छ भन्ने मलाई लागेको छ। सो त मेरो एनालाइसिस हो। यही फन्डामेन्टल कायम रह्यो भने क्वार्टर फोरमा पनि यसमा चाहिँ राम्रै बढोत्तरी हामी देख्न सक्छौँ। क्वार्टर फोरमा चाहिँ यो फन्डामेन्टल अवस्थामा खस्किनु भएन, खस्कियो भने हामी निस्किनुपर्ने हुन्छ। नमस्ते, राम्रो छ भन्नुभएको छ, धन्यवाद सर यो मोटिभेसनको लागि। गुड मर्निङ सर, एनएलआइसिएल बढ्दैन त अहिलेको सालमा बोनस दिँदैन कि के हो भन्नुभएको छ। एनएलआइसिएल यस्तो छ, लाइफ इन्सुरेन्समा चार्म नै छैन सर है, यो मात्रै बढेन भन्ने कुरा पनि भएन, बेला बेलामा बढ्ने स्विङहरू नदिने पनि होइन, दिइरहेको छ। फन्डामेन्टल अलिकति कमजोर चाहिँ यो कम्पनी देखिएको छ, इपिएस पनि कम छ, 135को नेटवर्थ छ, तर अहिले चाहिँ बेच्ने जोनमा छैन, बढेन भनेर 539 र 521 यसको सपोर्ट जोनहरू नै हुन् है। लामो समयदेखिको सपोर्ट जोनको नियरमा छ, केही धैर्यता चाहियो यसमा। तपाईँ यो लेभलमा किन्नेहरू चाहिँ अब समय कति लिन्छ भन्न सकिँदैन, तर घाटा हुने चान्स न्यून छ। त्यसै गरी सर एचडिएल विश्लेषण गरिदिनुहोस् त भन्नुहुन्छ। एचडिएलको त प्राय हामीले भनि नै रहेका हुन्छौँ है। एचडिएलमा मोमेन्टम छैन, जबसम्म मोमेन्टम स्टार्ट हुँदैन तपाईँ इन्ट्री नगर्नुहोस् नै भनिरहेका हुन्छौँ होइन। बढ्ने प्रयासहरू प्रत्येक पटक असफल, यहाँनिर बढ्ने प्रयास गर्यो फेरि असफल है। विथ भोल्युम इन्क्रिज नहुँदासम्म हामी यो कम्पनीमा नजाँदा नै बेटर हुन्छ भन्ने सल्लाह चाहिँ मेरो रहन्छ। अब डिसिजन चाहिँ हजुरले लिने हो। बढ्ने सङ्केत आउनु पर्यो एचडिएलमा, त्यो चाहिँ अहिलेसम्म आजको मितिसम्म चाहिँ सङ्केत देखिएको छैन। एचडिएलको चाहिँ एडी पनि हेर्नु एकपटक। सरी, नो इन्टरनेट भन्छ त, सरी फर बिङ लेट, अलिकति नेटले बिचमा धोका दियो। एचडिएल भन्नुभएको छ, हिमालयन डिस्टिलरीको कुरा। एडीबाट एकचोटि हेरौँ त कहीँ एकुमुलेसन देखिन्छ कि छैन है, छैन एकुमुलेसन। मनी फ्लो इन्डेक्स पनि एकचोटि हेरौँ।
मनी फ्लो इन्डेक्समा पनि त्यस्तो खासै बढ्ने खालको सङ्केत केही पनि छैन। सो तपाईँले यसलाई अझै पनि वेट गर्नुहोस् है, बढ्ने सम्भावना अथवा इन्डिकेसन नआउँदासम्म। सिआइटी बाई कतिमा गर्दा होला? सिआइटी अब लाभांश खाने हिसाबले पनि बाई गर्दा हुन्छ भन्ने चाहिँ मेरो धारणा हो है। सिआइटीमा चाहिँ लाभांश खाने हिसाबले पनि जाँदा हुन्छ। करेक्सन आइरहेको छ, अब एक्सपेक्टेसन बढी थियो लगानीकर्तामा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यति भएपछि थोरै लाभांश दियो, 14% मात्रै बोनस सेयर दिनुले अलिकति लगानीकर्तालाई निराश चाहिँ बनाएको हो। तर यो एक्सपेक्टेसन यही नै थियो। यदि अलिकति रिपोर्ट राम्रोसँग स्टडी गर्नुभएको थियो भने चाहिँ यसको क्षमता यति लगभग 15 देखि 20 को पेरिफेरीभन्दा बढी नदिन सक्छ भनेर मैले भिडियोहरूमा पनि भनेको थिएँ र 14 दिएको छ, 20 पनि दिएन होइन। भनेपछि अलिकति लगानीकर्ता स्याड भएको छन्। 2000 देखि 2100 को बाई जोन भनेको छु। अब यसरी घटिरहेको बेला किन्ने होइन, अब विथ भोल्युम डाउन छ, कहाँनिरबाट एउटा भनौँ न जस्तो घटिरहेको बेलामा यस्तो स्टकहरू चाहिँ निरन्तर घट्ने गर्छन्। जस्तो यहाँनिर अब एक दिन घट्यो भनेर किन्नेहरू होइन, लगातार यो कम्पनी कति दिन घटेर 2000मा आएको छ हो। त्यस्तै यसमा हरेकचोटि गिरावट आउँदाखेरि लगातार गिरावट आउने भएको हुनाले तपाईँ एक दुई दिन घट्दैमा तपाईँ फ्याट्ट किनिहाल्ने भनेको चाहिँ होइन। यो गिरावट रोकिन दिनुहोस्। यसले चाहिँ 2061लाई सस्टेन गर्न सकेन भने चाहिँ यो अलिक तल आउन सक्छ, 1955-50सम्म आउन सक्छ। त्यो भनेको रिएडिङ जोन हुनेछ है। अलिक धैर्यता चाहिँ हुनु पर्यो, हतार गरेर बाई गरी पनि नहाल्ने, तर किन्न लायक कम्पनी चाहिँ हो है सिआइटी एउटा। गुरु आइसिएफसी लिँदा ठिक होला कि के गर्ने भन्नुभएको छ। आइसिएफसीको कुरा छ। आइसिएफसी फाइनेन्स 525मा छ। यो पनि कम बढेको मध्येको पर्छ, अलिकति फन्डामेन्टल राम्रो भएको मध्ये पर्ने फाइनेन्स हो। यसलाई लिँदाखेरि नराम्रो भन्ने 500को लाइनमा तपाईँले लिन सक्नुहुन्छ। अन्तिम दिनमा घटेको छ तर भोल्युम छैन, त्यति धेरै घट्दैन भन्ने सङ्केत हो। 500 देखि 512 सम्म चाहिँ आउन सक्छ यो है। त्यो लेभलहरूमा चाहिँ सोभन्दा तल पनि आउँछ भने बाइकै अवसरको रूपमा लिनुभयो हुन्छ भन्ने चाहिँ मेरो सुझाव हो। डिसिजन चाहिँ हजुरले लिने। नमन सर भन्नुभएको छ, नमन हजुरलाई पनि। गोपाल सर, साह्रै तनाव भयो, एनएमएलबिबिएल 850मा लिएको घटेको घटै गर्छ, धेरै कति छ के गर्ने हो, धेरै किता छ के गर्ने होला भन्नुहुन्छ। एनएमएलबिबिएल अलिकति किता बढी छ यसको होइन, अहिले किता बढेर आएको छ, त्यस कारणले यसरी घटिरहेको बेलामा अरू सब कुराहरू चाहिँ राम्रो। यसमा दुईवटा कुरा, एउटा सप्लाई बढ्यो होइन, 67 लाख किता भयो र अर्को चाहिँ यसको वितरणको मुनाफा देखिएन र एनपिएल बढी छ। यी तिनवटा कुराले गर्दा लगानीकर्ताको आकर्षण खासै जान सकेको छैन। अब यसमा एउटा रिभर्स त हुनुपर्ने हो, ट्रेन्ड अझै पनि कमजोर देखिएको छ। यहाँनिर हेर्नुहोस्, यसले पुरानो हाई बनाउने प्रयास गर्यो, असफल भएको छ। अब यसले ट्रेन्ड रिभर्स गर्यो भने चाहिँ एउटा चाहिँ पक्कै पनि जान्छ। अब धैर्यताकै खाँचो छ, यसमा पनि वेट गर्नुको विकल्प छैन, धेरै घटिसक्यो होइन। अब के बेच्नुहुन्छ यति घटिसकेपछि? बढी धेरै तल आउँछ भने 645सम्म झर्न सक्छ। अब त्यसको लागि तपाईँले के गर्ने त्यो सोच्नुहोस्, स्टप लस गर्ने अथवा चाहिँ नगर्ने त्यो तपाईँको कुरा। 645सम्म आउन सक्ने सम्भावना बढेर गएको छ। त्यसै गरी अर्को जिज्ञासा जोडेँ, NRM and BHPL buy range and condition to wait, condition wait भन्नुभएको छ। एनआरएम त केही बढिसक्यो होइन, एनआरएमले राम्रो मुभ पनि दियो एउटा। हायर प्राइजहरू चाहिँ रिजेक्सन भइरहेका छन्, एडीमा डिस्ट्रिब्युसन देखिएको छ, मनी फ्लो इन्डेक्समा पनि ओभरबोर्ड जोनमा पुगेको छ। त्यस कारण अहिले चाहिँ नकिन्नुहोस् होइन, एउटा करेक्सनमा गएर किन्दा बेटर होला। त्यो भनेको चाहिँ 380-82सम्म झर्न सक्छ, त्यो चाहिँ एउटा किन्ने अवसर होला भन्ने चाहिँ मलाई लाग्छ है। त्यतातिर चाहिँ हेर्नुहोस् एनआरएमको लागि। त्यसै गरी अर्को सोध्नु भएको छ बिएचपिएल पनि भन्नुभएको छ। बिएचपिएलको कुरा गर्दा आजको दिनमा 715मा छ। फन्डामेन्टल राम्रो होइन, यसको सप्लाई 4,50,000 किता भएर यहाँ पुगेको कम्पनी हायर प्राइस रिजेक्सन भएको छ। यसमा पनि तपाईँले उसो त एडीमा निरन्तर बाई देखिएको छ होइन, एमएफआई चाहिँ यहाँ ओभरबोर्ड जोनमा पुगेको छ, प्रायः जसो ओभरबोर्डमा पुगेपछि करेक्सन आउने गर्छ। सो अहिलेलाई चाहिँ वेट गर्नु, उच्च जोखिम देखेको छु मैले, हाई रिस्क हाई गेन भएको छ। अब जोखिमै लिएर तपाईँ फाल कुद्न चाहनुहुन्छ भने त सक्नुहुन्छ होइन, बढ्दा बढ्दै पनि कम्पनीहरू किनिन्छन्, तर मैले चाहिँ अब यति बढेपछि एउटा करेक्सन कुर्दा बेटर हुन्छ भन्ने सुझाव दिएँ। सर साउन्ड मिलाउनुभन्दा माइक्रोफोन नजिक लगाउँदा राख्दा ठिक होला भन्नुभएको छ, धन्यवाद सुझावको लागि।
हजुरको मेहनतको लागि धेरै धेरै सलाम भन्नुभएको छ, धन्यवाद। सर आज कुन सेक्टर चल्ला भन्नुहुन्छ? अब सेक्टर एनालाइसिसमा म त्यो भनौँला, एक्चुअली सेक्टर सबै सेक्टरहरू हेर्नुपर्ने हुन्छ, यो भिडियोमा त्यो सम्भवै नहोला। आज बजार बन्द पनि छ, भोलिको लागि त हामी फेरि विश्लेषण गरि नै हाल्छौँ। एसपिडिएल र मैले फेरि पछिल्लो समय त्यो मार्केट अपडेटमा चाहिँ लगभग लगभग विश्लेषण गरेको छु, त्यसमा हेरेर पनि तपाईँले आफै पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ कुन सेक्टरको अवस्था के छ, मैले त्यहाँबाट भनेको हुन्छु। एसपिडिएल र राधीको बाई रेन्ज भन्नुभएको छ। एसपिडिएलको कुरा गर्दाखेरि 252मा छ, केही अकुमुलेसन हुन थालेको, केही बाई हुन थालेको सङ्केत चाहिँ देखिएको छ होइन। यहाँनिरबाट यही लेभलमै तपाईँ क्याच गर्न सक्नुहुन्छ, तर यसको 1 करोड 21 लाख किता हो भन्ने कुरा पनि स्मरण गराउन चाहेँ। अलिकति सप्लाई बढी छ, फन्डामेन्टल्स त ठिकै हो, त्यस्तो एकदम एक्सिलेन्ट चाहिँ होइन। एमएफआईमा अब ओभरसोल्ड जोनतिर जान थाल्यो, ओभरबोर्ड जोनतिर पुग्न थालिसकेको देखिन्छ। अब एउटा करेक्सन आउन सक्छ यहाँनिर 240तिरसम्म आउँछ भने तपाईँ बाईको लागि हेर्दा हुन्छ भन्ने लाग्छ मलाई है। अब यहीँबाटै विथ भोल्युम जान थाल्यो भने त्यो अलग कुरा हो, नत्र सानो करेक्सन खोज्दा बढी बेटर हुन्छ होला। राधीको पनि त्यही नै हो, राधी राम्रो स्विङ दिएको हो, राधीलाई पनि एउटा तपाईँले करेक्सन कुर्नु अब भन्ने लाग्छ, किनभने डोजी क्यान्डल फर्म भएको छ। यस्तो बेला यति माथि गएर यसरी चाहिँ with volume doji candle form हुनु भनेको चाहिँ करेक्सनको सङ्केत हो। सो 250 वा सोभन्दा तलसम्म एकपटक आउन सक्छ, वेट फर करेक्सन भन्ने चाहिँ लाग्छ मलाई। नबिल एनआइसी एसिया जिएफएल र डोल्टी कतिमा सेल गर्ने भन्नुभएको छ। अब हामीले कति धेरै सोध्नुभयो होइन, ठिकै छ। एनएबिआइएल नबिल सेल गर्ने भन्दा पनि बाई गर्ने पोइन्टमा छ। अब तपाईँले यो लेभलमा त बाई गर्ने प्रयास गर्ने हो। एडीमा ओभरसोल्ड जोनमा छ, अब बाई आउन सक्ने सम्भावना छ है। यहाँनिर आउँदाखेरि प्रायः जसो बाई आउने गर्छ। 640, ए सरी 460 को लेभल बनाउनु, यहाँनिरबाट तपाईँ बाईको लागि हेर्नुहोस्। सेलको लागि त तपाईँले पुरानो हाई 520सम्म पुग्न सक्छ, त्यति बेला सेल गर्न सक्नुहुन्छ। एनआइसी एसिया पनि भन्नुभएको छ। एनआइसी एसिया पनि एउटा राम्रो मुभ दिएर अहिले करेक्सनमा छ। 412, 400तिर चाहिँ आउँछ भने क्याच गर्ने हो। पुरानो हाईभन्दा माथि अहिले हाई बनाउनुपर्छ यसले, त्यो भनेको 482सम्म पनि पुग्न सक्छ, तर तपाईँमा धैर्यता चाहियो है। त्यसै गरी अर्को भन्नुभएको छ जिओएफएलको कुरा हामीले गरिसक्यौँ, डोल्टीको कुरा गरौँ है त। डोल्टी पनि पासमा निकै राम्रो मुभ दिएको कम्पनी हो, आज 423मा छ। यसको तपाईँले हेर्नुहुन्छ भने 10,73,000 किता सप्लाई हो, कम सप्लाई भएको मध्ये पर्छ। अब तपाईँले यसलाई बाईको लागि हेर्ने बेला छ अहिले, सेलभन्दा पनि बढीमा 391 आउला है, नत्र भने यतैबाट फर्किन सक्छ। 400को नियर आउँछ भने बाई नै गर्नुहोस् र यसको टार्गेट चाहिँ अलिक पोजिसनल बन्नुभयो भने फेरि पनि 500देखि 550 चाहिँ हुन जान्छ। अहिले तत्काललाई चाहिँ ट्रेन्ड अलिकति कमजोर छ, त्यस कारण तल्लो बिन्दुमा बसेर किन्ने प्रयास गर्ने हो। एएचपिसी सप्लाई अलिकति बेसी भएको कम्पनी हो, खासै मुभ छैन यसमा होइन। अब बिस्तारै अलिकति सप्लाई बढी भएकामा पनि केही आउन खोजेको हो कि जस्तो सङ्केत भने केही देखिएका छन्। जस्तो पछिल्लो समय शिवश्री हाइड्रो पावर एकदम राम्रो बढ्यो होइन, 182, यो लेभलमा किन्नेलाई राम्रै फाइदा पनि भयो। पर्सेन्टमा राखेर हेर्दाखेरि 1.5 लाख किता सप्लाई भएको कम्पनीले राम्रो मुभ दियो भन्दा पनि भयो। रेसिस्टेन्स एरिया नियर छ। अब एकेपिएल होइन, त्यसपछि गएर तपाईँको एएचपिसी लगायतका कम्पनीहरूमा पनि ढिलो चाँडो सानोतिनो मुभहरू चाहिँ आउँछन्। आफ्नो पोर्टफोलियोमा यस्ता टाइपका कम्पनीहरूमध्ये पनि एउटा कम्पनी राख्दा हुन्छ भन्ने लाग्छ मलाई। एएचपिसी पनि त्यही नै टाइपको कम्पनी छ। एएचपिसी पनि सप्लाई बढी भएको, त्यस्तो ठुलो मुभको एक्सपेक्टेसन राख्नु हुँदैन, तर मूल्य सस्तो छ यसमा। जस्तो 10 प्लस 10% गर्दा पनि धेरै हुँदैन नि त, त्यस कारणले यस्तो कम्पनीहरूमा पनि थोरै बढे जस्तो लाग्छ, तर पर्सेन्टको आधारमा राम्रो फाइदा भइसकेको हुन्छ। सो एकाध कम्पनीहरू यस्ता पनि राख्नुपर्छ आफ्नो पोर्टफोलियोमा भन्ने चाहिँ मलाई लाग्छ। अहिले एएचपिसी बाई जोनको नियममा छ भनौँ। अब यो लेभलमा बेच्ने भन्दा पनि किन्नेतिर नै ध्यान दिने हो। केकेएससी बाई अर not भन्नुभएको छ, खानी खोलाको कुरा छ। केकेएचसी खानी खोला हाइड्रो पावरको कुरा गर्दाखेरि 238मा छ, बाई राम्रै देखिएको छ, तर एउटा स्मल रेसिस्टेन्स एरियामा पुगेको हुनाले अब एक दिनलाई वेट गरौँ कस्तो हुन्छ। हायर प्राइस रिएक्सन भयो, अब आगामी एउटा पहिलो ट्रेडिङ डे चाहिँ वेट गर्दा राम्रो होला। त्यहाँनिरबाट स्पष्ट बढ्ने सङ्केत आयो भने हामी नयाँ हाई पनि हाईको लागि इन्ट्री गर्न सक्छौँ, नत्र भने चाहिँ यसले 230तिर यदि आउँछ भने चाहिँ तपाईँ त्यहाँनिरबाट बाई सुरु गर्नु होला। 230 देखि 20को एरिया बाई गर्न सकिन्छ भन्ने लाग्छ। सर पिएफएल पोखरा फाइनेन्स के होला भन्नुभएको छ। पिएफएल पोखरा फाइनेन्सको कुरा छ। करेक्सन ओभरबाउट जोनमा गएपछि प्रायः करेक्सन आउने गर्छ। एमएफआईबाट हेर्नुहुन्छ भने यहाँ माथि माथि गयो होइन, त्यसपछि अब करेक्सन आउने सङ्केत दिएको थियो। अब बिस्तारै डिस्ट्रिब्युसनमै छ, अहिले नजानुहोस् यसमा है साथीहरू, नजाँदा बेटर हुन्छ भन्छु। करेक्सन नै लम्बिन सक्ने सङ्केत देखिन्छ। एएचपिसी र एकेपिएलको कुरा त मैले अघि नै गरिहालेँ। एएचपिसी अनि त्यसपछि एकेपिएल अपीहरू लगभग लगभग एउटै टाइपको कम्पनी छ क्या, सप्लाई बढिसक्यो, लाभांश दिन सक्ने क्षमता लगभग छैन होइन। आइसिएफसी बाई गर्दा कस्तो होला भइसक्यो, यसको कुरा हामीले गरिसक्यौँ। एसकेबिबिएल र सिबिबिएल लङ टर्मको लागि के होला? ओके हुन्छ सर, दुइटै कम्पनीलाई तपाईँले 800को जोन नियरमा बाईको लागि हेर्न सक्नुहुन्छ। सूर्योदय वामीको भनिदिनु पर्यो भन्नुभएको छ एसडब्लुएमएफ। सूर्योदय वामी हेर्नुहुन्छ भने आजको दिनमा 887 छ, करेक्सन आउन सक्छ यसमा है। तपाईँले करेक्सनको लागि नै यसलाई कुर्नुहोस्, बाईको लागि चाहिँ करेक्सन वेट गर्दा राम्रो। 852, 700, 800सम्म झर्न सक्छ। इपिएस 3, वितरणयोग्य मुनाफा छैन, 44,63,000 किता सप्लाई हो। करेक्सन आउने सम्भावना बढी देखिएको हुनाले करेक्सन कुर्नु बढी बुद्धिमानी हुन्छ। खातामा हुनेहरूले एकचोटि प्रफिट बुक गर्दा बढी बेटर होला। एसआइएफसी कस्तो छ भन्नुभएको छ किन्नको लागि है। एसआइएफसी श्री इन्भेस्टमेन्ट फाइनेन्सको कुरा गर्दाखेरि अहिले रोकौँ होला यसमा है, यसमा पनि सेलिङ आएको छ। 411 अथवा सोको नजिक आउँछ भने बाईको लागि हेरौँला, अहिले चाहिँ वेट गर्ने अवस्थामा देखियो। Thank you गुरु। गुरु म एचएलआई 448मा एएचबिसी 182मा फसेको छु, के यो फालेर अरू कुनैमा जाँदा होला, होल्ड गर्दा ठिक होला? तपाईँ लङ टर्मको लागि भनेर किन्नुभएको भने एचएलआई ठिक छ, यो मूल्यमा बेच्ने नै होइन है। एचपिसी पनि अब बटममै छ, तर दुइटै कम्पनी तपाईँसँग भएको हाई सप्लाई होला हो। धेरै किता यसमा फसिरहेको छ भने केही किता सेल गरेर ट्रेन्ड चलेको सेक्टरमा जाँदा, ट्रेन्ड चलेको कम्पनीमा जाँदा राम्रै हुन्छ भन्ने सुझाव चाहिँ दिएँ मैले। सर नेप्सेमा विकली अनि मन्थली बाई सिग्नल आएका स्टक कसरी थाहा पाउने, एनालाइसिस गरेर थाहा पाउने हो सर त्यो चाहिँ होइन। तपाईँले चार्टमा विकली मन्थली लगाउने अनि त्यसपछि पत्ता लगाउने, विकली लगाउने एक वान विकको आउँछ हो, अनि त्यसपछि फेरि जाने तपाईँ यो यसैलाई चाहिँ वान मन्थको बनाएर फेरि यहाँनिरबाट पनि पत्ता लगाउन सक्नुहुन्छ है। यसरी चाहिँ थाहा हुन्छ। अब विश्लेषणको आधार त्यही नै हो, डेको चार्टमा जसरी विश्लेषण गरिन्छ, डेमा वान डे वान डेको चाहिँ क्यान्डल एउटा बनेको हुन्छ भने अब विकलीमा चाहिँ एउटा क्यान्डल एक हप्ताको हुन्छ, एक हप्ताको एउटा क्यान्डल बनेको हुन्छ, मन्थलीमा एउटा महिनाको एउटा क्यान्डल बनेको हुन्छ। त्यसरी चाहिँ यसैबाट तपाईँले फाइन्ड आउट गर्न सकि नै हाल्नुहुन्छ है। सर बोनसको समय आउँदै गरेकाले इपिएस, डिस्ट्रिब्युटेड इपिएस, एलटिपी, एनपिएल र सप्लाई सहित टप 10 माइक्रो भिडियो बनाउनु पर्यो भन्नुभएको छ। यो तपाईँको सुझावको लागि म आभारी छु, तर यो चाहिँ प्रायः हामी फोर्थ क्वार्टर रिपोर्टबाट त्यो ठिकै हुन्छ, कहिलेकाहीँ थर्ड क्वार्टरभन्दा अलिकति डिफ्रेन्ट रिपोर्ट आउँदाखेरि त्यो म्याचिङ हुँदैन, इभन त्यो गर्न सकिन्छ। सुझावको लागि तपाईँलाई धन्यवाद। सर टिएसएचएल 350 किता 550मा बाई छ, सेल टार्गेट कति होला भन्नुहुन्छ। टिएसएचएल 3 स्टार हाइड्रो पावरको कुरा छ, 350 किता 550को बाई, 500 ठ्याक्कै 23मा छ। अब 400 अब होल्ड गर्नुहोस् होइन, 480-90तिर आयो भने रिएड गर्नुभयो हुन्छ। सप्लाई कम छ, 26मा लकिङ खुल्छ, नडराउनु भयो हुन्छ है। सर यो राइट सेयर देखेर सेयर किन्नु ठिक हो कि होइन प्लिज? कन्डिसनमा भर पर्छ सर, बढ्दो बजारमा राइट र बोनस खाँदा राम्रो हुन्छ, घट्दो बजारमा चाहिँ त्यो दुवैतर्फ नलाग्दा बेटर हुन्छ। अब तपाईँ कस्तो बजारमा हुनुहुन्छ त्यो तपाईँ बुझ्नुभयो होइन। अब हामी अहिलेको अवस्थामा चाहिँ राइट सेयर खाँदा पनि राम्रो हुन्छ कि भन्ने किन लागिरहेको छ भने अब हामी बुल बजारमा जान्छौँ कि भन्ने आशाले हो। अब गइएन, साइडवेजमा बसिराख्यो भने त्यस्तोमा लस हुनसक्छ। तर हामी बुल बजारमा गयो भने तपाईँले बोनस अथवा राइट खाएर भने पुरानो मूल्यमा सेयर बेच्न सक्नुहुन्छ, त्यो चोखो नाफा हुने गर्छ प्रायः जसो, मेरो अनुभवले चाहिँ त्यो बताउँछ। बिहान क्याम्पमा पनि सरको भिडियो सुन्दै गर्ने बानी लाग्यो, के भएको होला सर यस्तो? अब मार्केटबाट कमाउने लक्षण नि सुरु सुरुमा यस्तै हुन्छ। अनि धेरैजनाको सुनिसकेपछि, धेरै पटक सुनिसकेपछि एक किसिमको इन्साइट नलेज पनि आउँछ क्या। यस्तो यस्तो तपाईँ लामो समय कसैलाई सुन्दै जानुभयो भने चाहिँ तपाईँभित्र पनि आफैमा एउटा ज्ञान आउँछ। तपाईँ आफै पनि कसैले केही नभने पनि अनि थोरै विश्लेषण गर्न सक्ने बन्नुहुन्छ, थोरै अनुमान गर्न सक्ने बन्नुहुन्छ। केही तपाईँलाई अनुभवका कुराहरू हुन्छन् होइन, जस्तो अरूको कुरा सुन्दाखेरि के हुन्छ त भन्दा उसको अनुभव पनि आफूले पाउँछ नि त। तपाईँ कसैको कुरा सुन्नुहुन्न भने तपाईँ स्वयं आफूले चाहिँ अनुभव हासिल गर्न केही बढी लामो समय लिनुपर्छ भने अब मेरो भिडियो अथवा अरू कोही साथीको भिडियो सुनिरहनुहुन्छ भने चाहिँ उहाँको अनुभव तपाईँले बिस्तारै ग्रहण गर्दै जानुहुन्छ कि। एउटा लामो समय बजारमा अनुभव हासिल गरेका मान्छेहरूको कुरा सुन्न त मतलब भनौँ न, मैले मेरै भनेको होइन, जसको पनि अब बजारको क्षेत्रमा लामो समय लागिरहेका साथीहरूको आउने इन्टरभ्यू त्यो वास्तवमा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ कि त्यो, किनभने एउटा अनुभव तपाईँ आफूले लिन चाहिँ निकै दुःख फेस गर्नुपर्ने हुन्छ, उस्तै परी कति गुमाउनु पर्ने हुन्छ। कतिपय साथीहरूले तपाईँलाई गुमाएको कथा सुनाउँछन् भने त्यो धेरै महत्त्वपूर्ण छ, कमाएको कथा सुनाउँछन् भने त्यो धेरै महत्त्वपूर्ण छ, विश्लेषणका कुराहरू गर्छन् भने त्यो धेरै महत्त्वपूर्ण छ। किनभने त्यो आफैले आफैले अनुभव लिएर त्यहाँ पुग्नको लागि चाहिँ धेरै समय खर्चिनुपर्छ होइन। त्यसकारण हामीले अरूको अनुभव अरूको ज्ञानबाट चाहिँ सिकेर सबै कुरा अनुभवले सिक्छु भन्न थाल्यो भने हामी त सम्भव नै हुँदैन नि त। म पहिला कमाउँछु अथवा गुमाउँछु अनि सिक्छु भन्न थालेपछि त लामो समय तपाईँ हाम्रो लस हुनसक्छ। एनिवे, एनजिपिएल र एससिआइसी कहाँसम्म पुग्ला भन्नुभएको छ। एनजिपिएल या न्यादी ग्रुप अफ कम्पनी यो लेभलबाट बढ्यो भने यो रेसिस्टेन्स हेरेर 320लाई तोड्यो भने चाहिँ तपाईँले यसलाई चाहिँ 350-60देखि 400सम्म पुग्ने सङ्केत पाउनुहुन्छ। तर सप्लाई अलिकति बेसी छ, केही हदसम्म फन्डामेन्टलले पनि सपोर्ट गरेको कम्पनी चाहिँ हो। त्यस कारणले पनि कमसेकम 350को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। तर यसले चाहिँ यो 320को एरिया चाहिँ विथ भोल्युम तोड्नुपर्ने हुन्छ है। हायर प्राइजेसन भएको छ, अबको बढोत्तरीमा चाहिँ यसलाई तोड्नु पर्यो। मुख्य कुरा चाहिँ यहाँनिर छ। सानीमा जिआइसी करेक्सनमा छ, एउटा राम्रो मुभ दिएर करेक्सनमा आएको हो। मैले सपोर्ट जोनमा यसलाई बाईको लागि रिकमेन्ड गरेको कम्पनी थियो। फेरि पनि 325 यसको सपोर्ट जोन हुन्छ, त्यता आयो भने बाई गर्छौँ। अनि यसको फर्स्ट टार्गेट फेरि पनि 375 नै हुन्छ। 328, 300, सरी 528, 522 बाई गर्नको लागि हेर्ने ठाउँ है। फेरि पनि शुभ बिहानी सर, म सधैँ हजुरको भिडियोको पर्खाइमा रहन्छु, निकै राम्रो सुझाव सल्लाह दिनुहुन्छ, हजुरको जय होस् भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद यो प्रेमको लागि, यो मोटिभेसनको लागि। सर एसटिएल बिएसएल पनि मर्जर जाँदैछ हो, सो अहिले सेलतिर जानु ठिक होला कि? एनएमएलबिएलको चार्ट कस्तो छ हेरिदिनु होला, बाई सेल भनिदिनु होला भन्नुभएको छ। एनएमएलबिबिएलको त मैले अघि नै भनिसकेँ होइन, चार्टबाट हेरेर। साधना पनि अहिले बेच्दाखेरि राम्रो होला भन्ने सुझाव चाहिँ पेस गर्न चाहेँ। मर्जरमा जाँदा कारोबार रोक्का हुन्छ, केही समय हाम्रो पैसा रोक्का हुने भएको हुनाले अब इन्भेस्टरहरूको लागि ठिकै छ, ट्रेडरहरूले चाहिँ त्यस्तो कम्पनीमा बसिरहनु राम्रो हुँदैन। एसएनएलआई र आइएलआई बाई गर्दा हुन्छ भन्नुहुन्छ। मलाई दुइटै कम्पनी साह्रै राम्रो लाग्छ। लाइफ इन्सुरेन्समा तपाईँले सोध्नुभएको सन नेपाल लाइफ इन्सुरेन्स राम्रो फन्डामेन्टल छ कि यसको इपिएस 20, वितरण मुनाफा 20, 154को नेटवर्थ बाई गर्दा हुन्छ। 157सम्म आयो भने अथवा अहिलेको लेभलमा पार्सियल्ली गर्दै जानुभयो हुन्छ। अनि अर्को सोध्नु भएको छ आइएमई लाइफ पनि राम्रो छ, बाई गर्न मिल्छ यो लेभलमा है। 430मा छ, यो 423, 423तिर आउँछ भने बाई गर्नु होला। 11को इपिएस, वितरणको मुनाफा पनि 11 नै छ भने 177को नेटवर्थ, कम्पनी फन्डामेन्टलले पनि नराम्रो भन्न मिल्दैन, राम्रो छ। नमस्कार सर, तपाईँले राम्रो सल्लाह दिनुहुन्छ। सिटिजन सिजेडबिआई लागत मूल्य 320 छ, अब यसलाई बेचेर अर्कोमा जाउँ कि के गरौँ? कोही पनि, तपाईँ मात्र होइन, कोही पनि कुनै कम्पनीमा लामो लगानी अथवा भनौँ धेरै लगानी फसाएर बस्नुभएको छ भने मेरो सल्लाह के रहन्छ भने लगानी फस्यो मेरो उठाउन सकिनँ भनेर चिन्ता गर्नुभन्दा पनि त्यसको केही हिस्सा कि एकैचोटि पुरै जोखिम नलिने। मानव तपाईँसँग यसको 10,000 किट्टा छ भने 1000 किट्टा चाहिँ लसलाई आँखा चिम्म गरेर बेच्ने र त्यसबाट चाहिँ ट्रेन चलेको सेक्टरको कम्पनीमा चाहिँ ट्रेडतिर लाग्ने है, एउटा अनुभव पनि हुन्छ। अनि त्यसबाट चाहिँ तपाईँले मलाई लाग्छ पुरा मैले त्यो गर्छु कहिलेकाहीँ त्यस्तो म फसिहालेँ भने चाहिँ, अनि त्यसको चाहिँ फेरि फस्ने भनेको म चाहिँ राम्रै कम्पनीमा जस्तो स्ट्रङ छ भनेर किनेको कम्पनीमा प्रायः फस्ने हो जो पनि।
होइन भने प्राय कम्पनी राम्रो छैन भने के सोचिन्छ भने ल यो कम्पनी राम्रो छैन यसमा बसिराख्नु हुँदैन भनेर प्रायः जसो नराम्रो कम्पनीमा प्राय मान्छेहरू फस्दैनन्। नराम्रो कम्पनीमा फस्ने भनेको कति पनि आफूले विश्लेषण नगर्ने, सधैँ अरूको कुरा सुन्ने मात्रै हो। नत्र भने थोरै पनि आफूले केही ज्ञान जानेको छ, केही थोरै पनि विश्लेषण गर्ने मान्छेहरू नराम्रो कम्पनीमा फस्दैन, तिनीहरूले चाहिँ स्टप लस गर्छन् अथवा बेचिहाल्छन्। तर फस्ने जान्ने मान्छे फस्ने भनेको राम्रो कम्पनीमा हो, किनभने उनीहरूले त्यो फन्डामेन्टल राम्रो छ भनेर राखिरहेका हुन्छन्। इभन मेरै इक्जाम्पल दिँदाखेरि पनि म कहिलेकाहीँ राम्रो कम्पनीमा फस्ने गर्छु। त्यस्तो बेलामा चाहिँ मैले के गर्छु भने त्यसको केही हिस्सा बेचेर ट्रेन्ड चलेको सेक्टरमा ट्रेड गर्छु र त्यसबाट आउने जुन प्रफिट हुन्छ नि, मैले त्यो इन्भेस्टमेन्टको लागि किनेको कम्पनी हो, त्यो प्रफिटलाई चाहिँ मैले त्यो कम्पनीमा एड गर्दै जान्छु। जस्तो फर इक्जाम्पल मैले पछिल्लो समय आफूले बाई गरेर बढ्न नसकेको एउटा कम्पनी हो केएसबिबिएल, सरी एसकेबिबिएल है, साना किसान। यो चाहिँ मैले इन्भेस्टमेन्टको लागि भनेर किनेको कम्पनी हो। यद्यपि आजको दिनमा पनि मलाई फाइदा त छ, मैले तल्लो जोनमा किनेको थिएँ, तर पनि बढ्न सकिरहेको छैन। यसमा केही अलिक अधिक किता थियो, मैले केही किता बेचेर ट्रेड गरेँ र त्यो ट्रेडको मुनाफाको हिस्सा है, एकपटक मलाई लाग्छ 40-50 हजार कति मुनाफा भएको थियो, त्यसलाई फेरि यहीँ कम्पनी किनेर छोडिदिएको छु। भनेको मतलब के भने हामी त्यही पैसा जाम बनाएर राख्ने भन्दा पनि त्यसलाई मोबिलाइज गर्नुपर्छ र यस्ता कम्पनीहरू पनि पोर्टफोलियोमा हुनुपर्छ, किनभने पोर्टफोलियोलाई यस्ता कम्पनीहरूले स्ट्रङ बनाउँछन् अनि फेरि हाइली भोलाटाइल हुनबाट रोक्छन् कि बजारमा ठुलो फल आउँदाखेरि यस्ता कम्पनीमा कम फल आउँछ, स्ट्रङ कम्पनी। इक्जाम्पल दिएको मात्रै मैले, एनटिसी भयो होइन, सिबिबिएल भयो। ब्याङ्कहरूमा चाहिँ हेर्नुहुन्छ भने सानिमा ब्याङ्क राम्रो देखिएको छ, त्यति धेरै घट्दैन। अनि स्ट्यान्डर्ड चार्टर, एभरेस्ट ब्याङ्कहरू होइन, त्यस्ता कम्पनीहरू पनि पोर्टफोलियोमा हुनुपर्छ र त्यस्तो कम्पनीहरूलाई मैले अन्य ट्रेडिङबाट आएको प्रफिटहरूलाई चाहिँ त्यस्तो कम्पनीमा लगाउने गरेको छु है। मतलब कि मेरो पोर्टफोलियोमा प्रायः त्यस्ता कम्पनीहरू विशुद्ध मुनाफाबाट किनेको छु, जिरो इन्भेस्टमेन्ट भन्नुहोस् न। तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। अलिक गफ धेरै भयो कि क्षमा प्रार्थी छु। यसलाई कस्तो छ सर? 490 को बाई छ। अब अहिलेलाई यसलाई के गर्नु छ, होल्ड गर्नुको विकल्पै छैन सर है, तल छ, होल्ड नै गर्नुहोस्। 70तिर आउँछ भने फेरि रिएड गर्दा हुन्छ। ओभरसोल्ड जोनमा पुगेको छ, अब ढिलो चाँडो एउटा मुभ चाहिँ यसले दिन्छ। युएनएलबी बेस्ट बाई पोइन्ट भन्नुभएको छ, युएनएलबीको बेस्ट बाइङ पोइन्ट 2000 भनेपछि तपाईँ कमसे कम पनि युनिक नेपालमा 1878 को लेभल चाहिँ कुर्नुहोस् है, अथवा यहीँबाट 2069बाट भोल्युमसहित जान थाल्यो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने सपोर्ट 1 1884, सपोर्ट 2 1789। कम्पनी स्ट्रङ छ, मात्र यसको कमजोर के छ त भन्दा एनपिएल बढी छ है। एचबिसी र ओएचएल भन्नुभयो, एचबिसी हामी हेरिसक्यौँ, ओएचएल हेरौँ है। ओएचएल ओरिएन्टल होटल 5को इपिएस, 5कै वितरण मुनाफा, 338को नेटवर्थ छ, राम्रो छ। तपाईँले यसलाई बाई गर्नको लागि 740को नजिक हेर्नु होला, एक्चुली पार्सली गर्नु होला, यसमा डिस्ट्रिब्युसन चलिरहेछ, एग्रेसिभ नगर्नुहोस्। अब बजार घट्ने नै देखियो, मौद्रिक नीति साउनमा आउला, त्योभन्दा पहिला ब्याज किस्ता तिर्नुपर्ने हुँदा लगानीकर्ता सेयर बजारबाट बाहिर हुने सम्भावना देखिन्छ भन्नुहुन्छ। अहिले त्यसको प्रेसर नआउनु पर्ने, हामी हुन त असारमा छौँ, असारको दोस्रो हप्ताबाट त सेलिङ आउँछ नै। सो हामीले आफूलाई व्यवस्थापन गर्नुपर्छ यस्तो बेलामा। एसएफसिएल त मैले यदि रेगुलर भिडियो हेर्नुहुन्छ भने त अब सेलतर्फ ध्यान दिनुपर्छ भनेको थिएँ होइन। अब बेच्नेहरूले अब ठिकै गर्नुभयो, यो लेभलमा रेसिस्टेन्स एरियामा बेच्नु पनि पर्छ। अब तपाईँ 400देखि 380तिर फेरि रिएड गर्न सक्नुहुन्छ। Thank you so much दादा कमेन्ट रिप्लाईको लागि। मैले पिएमएलआई र एसएमबी किनेँ, बट एसएमबी धेरै नै घट्यो, 1620 पुग्छ, मैले 1679 पुग्यो दादा, चार्ट हेर्दा र एकचोटि भनिदिनुहोस् भन्नुभएको छ। एसएमबी अलिकति पोजिसनल बन्नुहोस् है, कम्पनी राम्रो छ र सप्लाई कम छ, तपाईँले एसएमबीमा राम्रै मुनाफा हासिल गर्न सक्नुहुन्थ्यो, तर गलत समयमा किन्नुभयो कि सपोर्ट कुर्नुपर्छ। 1550तिर आयो वा सोभन्दा तल आयो भने चाहिँ तपाईँले बाईको लागि हेर्नुहोला, एभरेज डाउन गर्नुहोला। यसको चाहिँ सप्लाई कम छ, 2,86,000। अब कति फन्डामेन्टल नभएका त यहाँ पुगेका छन्, यो त स्ट्रङ पनि छ, 17को इपिएस, 13को वितरणको मुनाफा र 160 नेटवर्थ छ। सो तपाईँले यसलाई चाहिँ तल आउँदा एभरेज गर्नुभयो हुन्छ, तनाव लिनु पर्दैन।
सर शिवमको अवस्था कस्तो छ, कतिमा बाई अर सेल? शिवम सप्लाई बढी छ, इन्भेस्टमेन्टको लागि हो भने ठिकै भन्छु, ट्रेडको लागि यस्तो कम्पनीमा अहिले जाने होइन है। लगानीकर्तालाई लगाइएको क्याप नअड्दासम्म ठुलो क्यापिटल भएका कम्पनीमा नजानु नै बेटर हुन्छ। अहिले एकदम साइडवेजमा छ, अलिकति एमएफआईमा हेर्दाखेरि चाहिँ लगानी बढ्दै गएको हो कि जस्तो चाहिँ देखिएको छ है। बिस्तारै 492मा छ। ट्रेडको लागि भन्दा पनि इन्भेस्टमेन्टको लागि टाइपको कम्पनी बुझ्नुहोस् यसलाई है। सर नमस्ते भन्नुभएको छ, नमस्कार। दादा केआरबिएल 454मा, पिएमएलआई 506मा, केएसबिबिएल 376मा, साइन 387मा, जिबिबिएल 364मा, एचआइडिसिएलको प्रमोटर 98, एमएनबिबिएलको 349, एलबिबिएल 387, एसएमबी। यो स्टक किने कतिको राम्रो भयो भएन भनी दिनुहोस् भन्नुभएको छ। एउटा कुरा हजुरलाई भन्न चाहेँ, तपाईँले एउटै सेक्टरको यति धेरै उस्तै टाइपको कम्पनीहरू किन्ने होइन। एउटा फल्ट चाहिँ तपाईँको भयो भन्न चाहेँ यहाँनिर। जस्तो केएसबिबिएल, साइन, जिबिबिएल होइन, एमएनबिबिएल उस्तै नेचरको एउटै सेक्टरका कम्पनी धेरै भयो, यस्तो गर्नु पर्थेन। यिनीहरूमध्ये एउटा मात्रै राखे तपाईँलाई व्यवस्थापनको लागि सजिलो हुन्छ। अहिलेको अवस्थामा केएसबिबिएल राखिदिनु भयो भने काफी छ। यद्यपि अरू नराम्रो भनेको होइन, यदि घाटा छैन तपाईँलाई भने सबैलाई सिफ्ट गरेर एउटैमा राखिदिनुहोस्, तपाईँलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। पोर्टफोलियो व्यवस्थापन गर्न अथवा पोर्टफोलियोमा स्टकहरू हेर्न तपाईँसँग कुन छ भनेर पत्ता लगाउन सजिलो हुन्छ। तर यही तरिकाले एउटा सेक्टरको यत्रो धेरै कम्पनी राख्दै जानुभयो भने तपाईँसँग 40-50वटा स्टक हुन्छ। अनि कुन स्टक बढिरहेको छ, कुन स्टप लस गर्नुपर्ने अवस्थामा छ, कुन स्टकलाई मैले काटछाँट गर्नुपर्ने छ, तपाईँ केही पनि म्यानेज गर्न सक्नुहुन्न, भद्रगोल हुन्छ पोर्टफोलियो है। सुरुमा त्यो व्यवस्थापन गर्न मैले अनुरोध गर्छु। कम्पनी तपाईँले लिएका नराम्रा चाहिँ होइन, तर म्यानेजमेन्ट चाहिँ अलि भएन कि भन्ने सुझाव दिएँ है। अब यसलाई नमिठो मान्नु चाहिँ भएन, सुझाव चाहिँ अक्सर नमिठै हुन्छन्। फेरि एचआरएल के भयो सर भन्नुहुन्छ, म्युचुअल फन्डको लकिङ खुल्नेसँगै मोमेन्टम सुस्ताएको छ। यसलाई हेरियो सालीको भन्नुभएको छ। सालीको कुरा गर्दाखेरि केही करेक्सन आउँछ कि 670सम्म झर्न सक्छ, त्यता आयो भने सिनारियो हेरेर बाई गर्न सकिन्छ। कम्पनी स्ट्रङ छ, यो पनि नराम्रो कम्पनी छैन है सालीको। त्यसपछि तपाईँले केपिसिएल र सिएलआई कस्तो छ हजुर किन्नको लागि? ओके छन् दुइटै है। केपिसिएल पनि हाइड्रोमा अलिकति स्ट्रङ मध्येको पर्छ, तपाईँ करेक्सन चलिरहेको छ, हतार गर्नु परेन। यो लेभल होइन 455 वा सोभन्दा तल आउन सक्छ, त्यतातिर तपाईँ बाईको लागि हेर्नुभयो हुन्छ है। अब हाइड्रोमा 440सम्म पनि झर्न सक्छ, त्यो किन्ने अवसर हुनेछ। ल लगभग तपाईँहरूका कमेन्टहरू चाहिँ यो भिडियोमा आएको मैले सकेको छु। नेक्स्ट भिडियोमा आएका कमेन्टहरू फेरि जोडौँला। अब केही न्युजहरू हेरौँ, केही बजारलाई असर गर्ने खालका। आइतबार अनुपस्थित भएका सेवन अध्यक्षका 3 प्रत्याशीलाई कार्ययोजना प्रस्तुतिकरणका लागि बुधबार पुनः बोलाइयो भनेर यो न्युज आएको छ। मलाई लाग्छ पछिल्लो समय बजार घट्नुको कारण यही पनि हो, धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिको सवाल हो। आइतबार कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्तामा उपस्थित नभएका नेपाल धितोपत्र बोर्ड सेवनका अध्यक्ष पदका सर्टलिस्टका उम्मेद्वारलाई अर्थ मन्त्रालयले आगामी बुधबार पुनः डाकेको छ। अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन समन्वय महाशाखाले एक सूचना प्रकाशित गर्दै आइतबार उपस्थित हुन नसकेका उम्मेद्वारलाई असार 5 गते बुधबार बिहान 9 बजे पुनः बोलाइएको छ भनेर लेखिएको छ। आइतबार सेवन अध्यक्षमा सर्टलिस्ट अन्तिम 5 मध्ये सन्तोष नारायण श्रेष्ठ, मुक्ति श्रेष्ठ मात्र कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि पुगेका थिए। यो चाहिँ बीचशालाबाट जोडे है। ग्राउन्ड जिरो धितोपत्र बोर्डको अध्यक्षको विषयले प्रधानमन्त्रीको कुर्सी नै सङ्कटमा भनेर यस्तो छ होइन। नेपालको राजनीति पुरै पढ्न सम्भव छैन, तपाईँ यहाँ गएर पढ्न सक्नुहुन्छ। साताको पहिलो दिन विभिन्न ब्रोकर हाउसहरू पुगेर लगानीकर्ताको विचार सुन्ने र बुझ्ने कार्यलाई आज पनि हामीले निरन्तरता दिएका छौँ। यसै सिलसिलामा आज हामीले अनामनगरका केही ब्रोकर हाउसहरू पुगेर लगानीकर्ताको विचार र ब्रोकरहरूको वस्तुस्थिति बुझ्ने प्रयास गरेका छौँ। आज राजधानीको तापक्रम बढेको थियो र केही ब्रोकर हाउसहरूमा लगानीकर्ताको उपस्थिति शून्य थियो भने केही ब्रोकरहरूमा लगानीकर्ताको उपस्थिति ठिकठाक थियो। यो चाहिँ तपाईँले यहाँ गएर लेख पढ्न सक्नुहुन्छ, यो पनि बीचशालामै छ। अर्जुन तिमिल्सिना सरले लेख्नुभएको लेख छ। बैंकहरूको पुँजीकोष दबाव कम गर्न केन्द्रीय बैंकको दुई विकल्प, दीर्घकालीन असर परे मात्र हकप्रद र एफपीओ भनेको छ। बैंकहरू अलिकति सङ्कटमा छन् भन्ने कुराको सङ्केत यस्तो टाइपको न्युजहरूले दिएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलताको अवस्था रहे पनि कर्जा प्रवाहमा उल्लेख्य वृद्धि हुन सकेको छैन, जसका कारण अधिक तरलता व्यवस्थापन गर्न केन्द्रीय बैंकलाई हम्मे हम्मे परिरहेको छ। कर्जा प्रवाह वृद्धि नहुनुमा अर्थतन्त्रमा आएको मन्दीका कारण माग सङ्कुचित हुन एक कारण हो भने हुनु एक कारण हो भने बैंकहरूको पुँजी कोषमा दबाव कायम हुनु अर्को मुख्य कारण रहेको बैंकरहरूले बताएका छन्। समग्र वित्तीय प्रणालीमा पर्याप्त तरलता रहे पनि केही बैंकहरू प्राथमिक पुँजी कोष र कुल पुँजी कोष दबावमा छन्। यसकारण उनीहरूले अपेक्षा अनुसार कर्जा प्रवाह गर्न सकिरहेका छैनन्। फलस्वरूप पुँजी कोषमा रहेको दबाव हटाउनु पर्ने चुनौती नेपाल राष्ट्र बैंक समक्ष रहेको छ। राष्ट्र बैंकको नियमअनुसार बैंकहरूको जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी कोष अनुपात कम्तीमा 8.5% हुनुपर्छ। वाणिज्य बैंकहरूको गत चैत मसान्तसम्मको तथ्याङ्कलाई हेर्ने हो भने धेरै बैंकहरू यस्तो सीमा नजिक आइसकेका छन्। कुमारी बैंक र एनआइसी एसिया बैंकको पुँजी कोष अनुपात 8.5% भन्दा तल छ। कुमारी बैंकको पुँजी कोष अनुपात 8.03% र एनआइसी एसिया बैंकको पुँजी कोष अनुपात 8.25% छ। कर्जा लगानी बढ्दै जाँदा बैंकहरूले राख्नुपर्ने जोखिमभार समेत बढ्दै जान्छ। यसले यो अनुपात समेत घट्दै जाने हुँदा पुँजी कोष अनुपात तोकिएको नजिक आएका बैंकहरूले कर्जा लगानी विस्तारमा तीव्रता ल्याउन सक्दैनन्। यसको अनुपात बढाउन बैंकरहरूको प्राथमिक पुँजी नै बढाउनुपर्छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्दै केन्द्रीय बैंकले पुँजी कोष बढाउन विकल्प दिने घोषणा गरेको छ। बैंकहरूको पुँजी कोषमा दबाव कम गर्न केन्द्रीय बैंकले कसरी सहजीकरण गर्ला भनेर यहाँ लेखिएको छ। राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभाग प्रमुख तथा कार्यकारी निर्देशक गुरु प्रसाद पौडेलले बैंकहरूले पुँजी कोष पूरा गर्न आवश्यक अनुसार माग गरेका कुराहरूमा सहजीकरण गर्ने बताए। पहिलो, बैंक तथा वित्तीय संस्थाहरूले सामना गरेको पुँजी कोष दबाव दीर्घकालीन हो कि अल्पकालीन हो भनेर केन्द्रीय बैंकले अध्ययन गर्छ, उनले भने। सोही अनुसार केन्द्रीय बैंकले सहजीकरण गर्छ। उनले अल्पकालीन रूपमा पुँजी कोष दबावमा परेका बैंकहरूलाई ऋणपत्र तथा आधिकारिक शेयर जारी गर्न केन्द्रीय बैंकले सहजीकरण गरिदिन सक्ने बताए। दीर्घकालीन रूपमा नै बैंक तथा वित्तीय संस्थालाई पुँजी कोष दबाव पर्यो भने मात्रै हकप्रद शेयर र एफपीओ जारी गर्न दिन सक्ने उनको भनाइ छ। बैंक तथा वित्तीय संस्थाहरूलाई दीर्घकालीन रूपमा नै असर गरेर कर्जा नै दिन नसक्ने अवस्थामा पुग्यो भने मात्रै हकप्रद शेयर र एफपीओ जारी गर्न केन्द्रीय बैंकले दिन सक्छ, उनले भने। उनले बैंक तथा वित्तीय संस्थाहरूले आवश्यकता अनुसार मागेको उपकरणहरूलाई अध्ययन गरेर केन्द्रीय बैंकले सहजीकरण गरिदिने बताए। यता बैंकहरूले पनि हकप्रद र एफपीओ भन्दा अग्राधिकार अर्थात् राइट्स अग्राधिकार शेयर जारी गर्ने प्रस्ताव लिएर केन्द्रीय बैंक गएका थिए भनेर छन् भनेर चाहिँ यो न्युज। त्यस बैंकहरू चाहिँ अझै पनि सङ्कटमा छन् भन्ने कुराको यो एउटा ब्याड न्युज हो, यसरी बुझौँ होइन। यी तीन कम्पनीमा 12 वर्ष अघि 1 लाख लगानी गर्नेहरूलाई भयो गजबको फाइदा, हकप्रद जोड्दा पोर्टफोलियो 1 करोड माथि भनेर। यो चाहिँ एउटा मोटिभेसन हुन्छ भनेर, यो बजारमा यस्तो पनि हुन्छ भनेर मात्रै मैले जोडेको, अन्यथा यसलाई नलिनु होला। नेप्सेमा सूचीकृत तीनवटा कम्पनीमा 12 वर्ष अगाडि 1 लाख लगानी गर्ने लगानीकर्ताको हालको सम्पत्ति 1 करोडभन्दा धेरै पुगेको छ। नेको इन्सुरेन्स, नागरिक लगानी कोष र साल्ट ट्रेडिङको सेयरमा सन् 2012 जुन 16 अर्थात् 12 वर्ष अगाडि 1 लाख लगानी गर्नेहरूको अहिलेको सम्पत्ति 1 करोडभन्दा धेरै भएको हो। यसमा बोनस सेयर र नगद लाभांश पनि जोडिएको छ। यता हकप्रद सेयर जारी गर्दा थप भएको लगानी जोड्ने हो भने पनि अहिलेको सम्पत्तिको 1 करोडभन्दा धेरै नै हुन आउँछ। नागरिक लगानी कोष र नेको इन्सुरेन्सले 2012 जुन 16 यता हकप्रद सेयर पनि जारी गरेका थिए। नेको इन्सुरेन्सका लगानीकर्ताहरूले हकप्रदका लागि 7,67,900 रुपियाँ थप गरेका छन्। त्यसैगरी नागरिक लगानी कोषका लगानीकर्ताले 1,25,200 रुपियाँ थप लगानी गरेका हुन्। आज असार 2 गते जुन 16 को बजार भाव अनुसार नेको इन्सुरेन्सको सेयर 12 वर्ष अगाडि किनेर हकप्रद पनि खरिद गर्नेको हालको सम्पत्ति 1 करोड 45 लाख पुगेको छ। त्यसैगरी नागरिक लगानी कोषको 1 करोड 4 लाख रुपियाँ पुगेको छ। सेयर स्क्रिनिङ सफ्टवेयर स्मार्ट वेब प्रोमा उपलब्ध इन्भेस्टमेन्ट वर्थ फिचरबाट यो हिसाब निकाल्यो भनेर यहाँ हिसाब पनि देखाएको छ। यता साल्ट ट्रेडिङले भने कुनै पनि हकप्रद जारी गरेको थिएन। यसमा लगानीकर्ताले कुनै लगानी थप गर्नु परेन। तर 12 वर्ष अगाडि साल्ट ट्रेडको सेयर खरिद गर्न भने निकै मुस्किल थियो। यस कम्पनीको सेयर सो समय खासै कारोबार हुने गरेको थिएन। यदि कसैले त्यसबेला 1 लाख रुपियाँ यस कम्पनीमा सेयर खरिद गर्नमा प्रयोग गरेको भए हाल सो व्यक्तिसँग बोनस र नगद लाभांश गरी 1 करोड 41 लाख रुपियाँ सम्पत्ति पुगेको छ। यी तीनवटा कम्पनीले पनि कम्पाउन्डिङको जादुलाई देखाएका छन्। लगानीकर्ताले लङ टर्म इन्भेस्ट गर्दा कतिसम्म नाफा कमाउन सक्छन् भन्ने कुरा यी कम्पनीहरूबाट पनि देख्न सकिन्छ। लाभांश दिने र फन्डामेन्टल कम्पनीमा दीर्घकालीन लगानी गर्दा पछि नाफा हुने सम्भावना निकै रहने जानकारहरूको भनाइ छ। अहिले बजार बियरिस भएर हो, यदि मार्केट बुल रनमा हुने थियो भने यिनीहरूको बजार भावसँगै लगानीकर्ताको पोर्टफोलियो थप बढ्न सक्ने थियो। भनेपछि अबको बुलसम्म राख्यो भने त 12 वर्ष लगानी गर्नेहरूले यी कम्पनीहरूबाट झन्डै झन्डै 1.5 देखि 2 करोडसम्म कमाउने भए 1 लाखबाट। बजारमा यस्तो जादु चाहिँ हुन्छ, त्यसको लागि तपाईँ हामी धैर्यता, 12 वर्ष कुर्नु पनि सामान्य धैर्यता होइन। त्यो बिचमा कति उतार चढावहरू आए होलान् होइन, कतिचोटि चाहिँ बेचुम बेचुम भएर पनि राखे, तर एकाध मान्छेहरूले अझै पनि राखेका छन् है यो यी कम्पनीहरूको सेयर चाहिँ 1 करोडको पोर्टफोलियो बनाएर।
सो हामीमा पनि धैर्यता चाहियो र त्यस्ता खालका कम्पनीहरू यस्तो मल्टिबेगर्स टाइपको फ्युचरमा चाहिँ एकलाई 10 गुणा बढाउन सक्ने खालको कम्पनी यदि बजारमा छ भने चाहिँ हामीले पत्ता लगाउन सकिन्छ भने त्यो हुनसक्छ। त्यो भएन भने पनि स्ट्रङ फन्डामेन्टल भएका कम्पाउन्डिङ हुन सक्ने खालका कम्पनीहरू हामीले पत्ता लगाउन सक्यौँ भने चाहिँ त्यस्तोमा बिस्तारै केही लगानी छोडिदिँदा राम्रै हुन्छ भन्ने चाहिँ लाग्छ। र बजारमा जस्तो यो सम्भावना छ नि त्यस्तो सम्भावना अरू अन्य क्षेत्रमा चाहिँ एकदम न्यून रहन्छ। यहाँ गुमाउने पनि र कमाउने पनि एकदम ठुलो सम्भावना हुन्छ भन्ने कुरा चाहिँ योबाट पनि थाहा भयो। यो तपाईँहरूलाई मोटिभेसन हुन्छ भनेर नै मैले सेयर गरेँ। बाँकी कमेन्टहरू लिएर फेरि आउँछु। आजको लागि अहिलेको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।